आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका प्रभावशाली नेता पूर्व मन्त्री शेरबहादुर कुँवर हुनुहुन्छ। कुँवरजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको पार्टी अब कहिले फुट्छ? एकीकृत समाजवादी ठ्याक्कै घोषणा गर्नुहोस् आज।
जनता समाजवादी पार्टी फुट्यो भनेर हाम्रो पार्टी पनि फुट्छ होला र?
होइन, फुट्ने हल्ला बाहिर व्यापक रूपमा चलिसक्यो, तपाईँको पार्टीलाई फुटाएरै छाड्ने केपी शर्मा ओली र प्रचण्डको नयाँ रणनीति।
छोरी हानेर बुहारी तर्साउने भन्ने हुन्छ नि, त्यो हुनसक्छ। छोरीलाई कुटेर बुहारीलाई तर्साउने प्रचलन छ अरे नि नेपाली एउटा उखान। जनता समाजवादी टुक्रियो, अब विभाजित भयो र अब समाजवादी पनि एकीकृत समाजवादी पनि टुक्रिन्छ भनेर जुन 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 हल्ला गरिँदैछ त्यो निरर्थक हो, त्यसमा कुनै सत्यता छैन।
एकीकृत समाजवादी पनि फुट्दैछ अरे अब आज भोलि नै। पार्टी फुट्ने आधार छैन, असन्तुष्टि चुलिएको छ नि तपाईँको पार्टीभित्र।
अनि असन्तुष्टि पार्टीभित्रको असन्तुष्टि होइन, गठबन्धनप्रतिको असन्तुष्टि थियो। गठबन्धन बनिसकेपछि यो गठबन्धनले जे कुरा सम्बोधन गर्नु पर्थ्यो, जे कुराहरू हामीसँग गरिएका थिए, हाम्रो नेताहरूसँग गरिएका थिए, ती कुनै पनि पालन भएन भनेर नै त्यो असन्तुष्टि जाहेर भएको
के कुरा सहमति भएको थियो, के कुरा पालना भयो ठ्याक्कै 1 2 3।
होइन। राष्ट्रिय सभाको उपाध्यक्षको कुरा थियो, त्यो भएन भनेदेखि राष्ट्रिय सभामा मनोनितको कुरा थियो, राष्ट्रपतिबाट गरिने मनोनितको कुरा थियो, त्यसै गरी मुख्यमन्त्री बनाउने कुरा थियो। सुदूरपश्चिममा मुख्यमन्त्री बनाइएको छ सबैको समर्थनमा, नेकपा एमालेको समर्थनमा पनि। तर उहाँले अस्ति विश्वासको मत लिनु खोज्दाखेरि दिइएन, टारियो, केही दिनपछि पर्ख भनियो। त यी नै हुन् नि असन्तुष्टिका कुराहरू।
अनि माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउन सहमति पनि भएको थियो ठ्याक्कै।
अनि त्यो त अहिलेसम्म हामीलाई भन्नुभएको छैन, हाम्रो ब्रिफिङमा अहिलेसम्म प्रधानमन्त्री हुने कुरा उहाँले भन्नुभएको थिएन। अघिल्लो गठबन्धनमा थियो, शेरबहादुर देउपाको नेतृत्वमा बनेको जो गठबन्धन थियो र त्यसको प्रधानमन्त्री, त्यो गठबन्धनको प्रधानमन्त्री पनि प्रचण्ड हुनुहुन्थ्यो र प्रचण्डको कार्यकाल पुस माघतिर सिद्धिने, त्यसपछि माधव नेपाल प्रधानमन्त्री हुने र अन्तिममा चुनावी सरकारको नेतृत्व शेरबहादुर देउपाले गर्ने भन्ने कुरा त आम मिडियामा आएकै हो नि, यहाँहरूलाई बढी थाहा।
तपाईँको पार्टीको संसदीय दलको बैठकको निर्णय के के हो त?
आज संसदीय दलको बैठक बस्यो। यो संसदीय दलको बैठकमा दुई तीनवटा कुरा भएको छ। पहिलो कुरा भनेको 28 गते राष्ट्रपति महोदयबाट बर्खी अधिवेशन अर्थात् बजेट अधिवेशन बस्दैछ। यो अधिवेशनको तयारी हामीले कसरी गर्ने, जनताका समस्याहरूका बारेमा हामीले कसरी प्रस्तुत हुने, त्यो अधिवेशनमा नीति तथा कार्यक्रम पनि आउँछ, बजेट पनि आउँछ। ती नीति र कार्यक्रम, नीति कार्यक्रमहरूमा बजेटमा हाम्रो सहभागिता कसरी देखाउने, कसरी प्रभावकारिता देखाउने भन्ने एउटा कुरा हो। दोस्रो विषय भनेको कैयौँ विधेयकहरू अहिले समितिहरूमा, संसदीय समितिमा विचाराधीन छन्। ती विधेयकहरूमा हामीले अलि प्रभावकारी प्रस्तुति हुनुपर्यो, कानुन निर्माणका सवालमा हामीले अलिकता अझै ध्यान दिनुपर्यो भन्ने कुराहरू। र तेस्रो निर्णय भनेको जो यहाँहरूले भन्नुभयो अघि बजार हल्ला छन्, पार्टी पनि फुट्छ कि,
होइन, सरकार पनि ढाल्ने, पार्टी पनि फुट्ने, होइन, तपाईँहरू चाहिँ अब नयाँ रणनीतिमा जाने।
यतिजना सांसद यहाँ जाँदैछन्, यहाँ गयो उहाँ गयो भनेर एक खालको हल्ला चल्यो। त्यो हल्लालाई पनि कन्डेम गर्नको लागि त्यस्तो होइन। 18 जना हामी संसदीय दलमा छौँ, 8 जना राष्ट्रिय सभामा हुनुहुन्छ, 10 जना हामी प्रतिनिधि सभामा छौँ, सबैको उपस्थित थियो र सबैलाई सोध्ने काम पनि भयो, छलफल पनि भयो। तर कसैले पनि अब हामी पार्टीप्रति असन्तुष्ट छौँ, पार्टीलाई हामीले छुट्याउनुपर्छ, पार्टीबाट अलग हुनुपर्छ भन्ने खालका रायहरू कसैले व्यक्त गरेन।
तर एमालेमा जाँदैछ नि अधिकांश केपी शर्मा ओलीको भनाइ बाहिर आइसक्यो। अब माधव कुमार नेपाललाई छोडेर 10 जना सांसदले एमालेलाई साथ दिँदैछ राष्ट्रिय सभा र प्रतिनिधि सभाको।
खै त्यस्तो कुरा त अहिलेसम्म सङ्केत देखिएको छैन। त्यो
तपाईँलाई थाहा छैन? सूचना भन्नुहोस् न जनतालाई।
होइन, जनतालाई थाहा नभएको सूचना 18 जनामा कहीँ कतै सङ्केत देखिएको छैन भने एकजना पनि छैन, एकजना पनि छैन।
18 जना हुन्छ तपाईँहरू। माधव कुमार नेपाललाई छोड्ने कतिजना छन् अहिलेसम्म? ठ्याक्कै एकजना पनि छैन।
सबै माधव नेपालको साथमा छन्। माधव नेपाल हाम्रो नेता हो, उहाँ पार्टीको अध्यक्ष हो, संसद दलको नेता पनि हो र उहाँको निर्देशनअनुसार नै हामीले काम गरिरहेका छौँ। संसदमा प्रस्तुतिदेखि जनताको बिचमा जाने कुराहरू उहाँको नीति निर्देशनमा नै हामी गरेका।
एमालेमा प्रवेश गर्ने, एमालेमा जाने मान्छेहरू छैन नि त अब एकीकृत समाजवादी छोडेर
हामी पृथक पार्टीका कार्यकर्ता हौँ, हामी पृथक पार्टीका कार्यकर्ता हौँ।
सांसदहरूको कुरा गरेको मैले।
पृथक पार्टीका कार्यकर्ताहरू एमालेमा किन जान्छन्, किन जान्छन्?
तर ओलीजीको भनाइ छ अब एकीकृत समाजवादीका सबै मान्छेहरू एमालेमा आउँछन्, प्रवेश गर्छन्।
अनि उहाँले त भन्नुभयो होला नि, उहाँलाई भन्नुलाई छुट छ नि। कुनै पनि नेताहरूलाई यति मान्छेहरू यहाँ जाँदैछन् उहाँ जाँदैछन् भनेर एक खालको भ्रम सर्ने छुट त छ नि, त्यो छुट त कसले रोक्न सक्छ र?
तर आज जनतालाई बताउनुहोस् तपाईँ, सम्भावना कति एकीकृत समाजवादी फुटेर एमालेमा जाने?
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी फुट्दैन, फुट्नुपर्ने कारण पनि केही छैन।
फुट्दैन।
फुट्नुपर्ने कारण हुनु पऱ्यो नि त। हामी अहिलेको सत्तामा सहभागी छौँ, अहिलेको समीकरणमा पनि हामी सहभागी छौँ। या त हामी समीकरणमा जानु हुँदैन थियो होइन। समीकरणमा गइसकेपछि हामीले समीकरणलाई साथ पनि दिएका छौँ, गठबन्धनलाई साथ पनि दिएका छौँ। अब कैयौँ हाम्रा विमति होलान्, ती विमतिहरू त हुन्छन् नै, होइन, एउटा जीवन्त राजनीतिमा विमति हुन्छन्। यो कुनै एउटा बहुमत प्राप्त दलको सरकार पनि होइन, एक एक मतको पनि अस्तित्व छ, एकजना सांसदको पनि महत्त्व छ। त त्यस कारणले आफ्ना असन्तुष्टिहरू, आफूलाई लागेका कुराहरू, आफूले भोगेका कुराहरू त जनताको बिचमा त हामीले भन्नै पर्ने हुन्छ।
तपाईँले जनताको बिचमा भन्नै पर्छ, जनताको लागि केही गर्न सक्नु भएन। त्यसैले ओलीजीको भनाइ के छैन, अब एकीकृत समाजवादीमा कोही रहन सक्दैनन्, सबै पलायन हुन्छ, पार्टी छोडिदिन्छन्।
त्यो हुँदैन हो। उहाँको यही भनाइ नै गलत हो। यदि उहाँले त्यस्तो भन्नुभएको भने यो गलत हो।
आइसक्यो त बाहिर, आज पनि बोल्नुभयो उहाँले एकीकृत समाजवादीको औचित्य छैन,
होइन, उहाँले बोल्नुभयो होला, उहाँले त पोहोर सालै भन्नुभएको थियो र एकीकृत समाजवादी भनेको पार्टी हो र भन्नुभएको थियो नि।
पार्टी नै होइन एकीकृत समाजवादी भनेको।
हो, एकीकृत समाजवादी भनेको पार्टी होइन भन्नुभएको थियो। तर त्यही एकीकृत समाजवादीको पार्टीसँग नेतासँग किन संवाद गर्नुभयो? राष्ट्रपतिको निर्वाचनमा एकीकृत समाजवादीलाई सम्बोधन गरेर छलफलको लागि आफ्नो टोली किन पठाउनु भयो? भनाइ र गराइमा फरक छ। भनाइ एउटा हुन्छ, गराइ अर्को हुन्छ। भनाइ भनेको आम जनतामा एक खालको भ्रम छर्नको लागि हुन्छ, गराइ भनेको त्यो गुदी कुरा के हो त, त्यो कुरामा जानुपर्ने हुन्छ। त त्यसकारण हाम्रो पार्टीप्रति हाम्रो पार्टी गठन भएदेखि नै भ्रम छरिएको थियो, अनेक खालका तिगडमाहरू खेलिएको थियो।
होइन, आज तपाईँको पार्टीका सांसदहरू खुट्टा उचालेर किन एमालेमा प्रवेश गर्न तयार भए त?
को प्रवेश गर्न तयार भयो भने देखाइदिनु न एकजनालाई।
प्रेम आले, तपाईँलाई विश्वास छैन प्रेम आले जानुहुन्न एमाले?
छैन, प्रेम आले आज हुनुहुन्थ्यो होइन, प्रेम आले आज संसदीय दलको बैठकमा हुनुहुन्थ्यो, उहाँले आफ्ना कुराहरू राख्नुभयो। हामी कोही पनि एक दुईजना कहीँ कतै पनि गएका छैनौँ, होइन, कसैलाई भेटेको छैन भन्नुभयो।
अनि राजेन्द्र पाण्डे एमालेमा जाने तयारीमा हुनुहुन्छ,
राजेन्द्र पाण्डेले पनि त्यही भन्नुभयो, सबैले त्यही भन्नुभएको छ, होइन। यो कसरी नाम आयो, हामीलाई अचम्म लागेको छ।
किसान श्रेष्ठ एमालेमा जाने तयारी, तपाईँलाई विश्वास छैन?
छैन, एकदम विश्वास छैन। उहाँ एकदम पार्टीप्रति प्रतिबद्ध हुनुहुन्छ, पार्टीको सांसदको हैसियतले लागिरहनु भएको छ। पार्टीलाई बलियो बनाउने गरी मधेस तनहुँको मान्छे मधेसमा आएर चुनाव लड्नुभयो, मधेसमा पनि जित्नुभयो र त्यो मधेस क्षेत्रमा एकीकृत समाजवादीलाई बलियो बनाउनुको लागि लागिरहनु भएको छ, फिल्डमा खटिरहनु भएको छ।
अनि मन्त्रीहरू जाँदैन, जस्तो धनबहादुर बुढा एमालेमा जाने सम्भावना बढ्यो होइन, मन्त्रीहरू पनि जाँदैछन् एमालेमा तपाईँको पार्टी छोडेर, सम्भावना कुरा गरेको
होइन, उहाँ त अहिले मन्त्री हुनुहुन्छ, किन जानुहुन्छ? त्यो भनाइ होला, होइन, सम्भावना कति छैन। म त सम्भावना कहीँ पनि देख्दिनँ। होइन, एउटा राजनीतिमा राजनीति भनेको त नैतिकता पनि हुन्छ नि त। त्यो नैतिकतालाई हेर्ने हो भने, यथार्थ धरातललाई हेर्ने हो भने जानुपर्ने कारण के हो त?
होइन। तपाईँहरूको पार्टी अगाडि बढ्न सक्दैन, सङ्गठन विस्तार गर्न सक्दैन, न नीति छ न विचार छ एकीकृत समाजवादीको।
किन नहुनु नि? नीति र विचार नभएको पनि पार्टी हुन्छ र, सङ्गठन नभएको पनि पार्टी हुन्छ र। यो पार्टीले सङ्गठन त बनिसक्यो, आकार त ग्रहण गरिसक्यो। 753 पालिकामा पार्टी बन्यो, 77 जिल्लामा पार्टी बन्यो, 7वटा प्रदेशमा पार्टी बन्यो, 6743 वडामा पार्टी बन्यो। भनेपछि अनि यो पार्टी बनेको छैन भनेको जहाँसम्म साइजको कुरा गर्नुभयो होला, सबै बराबरी साइजका हुन्छन्, मान्छेहरू पनि सबै एउटै साइजका हुन्छन्।
अनि तपाईँको पार्टीको बैठक रोकेको रोके हुन्छ, पार्टी अध्यक्षले स्थगन गरेको गरे हुनुहुन्छ, बैठक चल्न सकेको छैन।
पार्टीको बैठक होइन, पार्टी बैठक कहिले होइन।
बैठकमा छ नि नेताहरूको बिचमा आरोप प्रत्यारोप हुन्छ, झलनाथ खनाल माधव कुमार नेपालको बिचमा त्यहाँ मारामारको स्थिति आइसक्यो।
अहिलेसम्म हेर्नुहोस् त, हाम्रो पार्टीको सचिवालयका 80वटा बैठकभन्दा बढी बसिसके, त्यत्तिकै पोलिट ब्युरोका बैठक बसेका छन्, त्यत्तिकै थायी कमिटीका बैठक बसेका छन्, नियमित रूपमा 6-6 महिनामा केन्द्रीय कमिटीको बैठक बसेको छ, अझ 6 महिनाभन्दा नजिक बसेका छन्। भनेपछि नियमित ढङ्गले यो पार्टी चलिरहेको छ, होइन? यो पार्टी सिद्धियो, यो पार्टी खतम भयो, कसले भन्न सक्छ?
पार्टी सिद्ध यसको औचित्य छैन, आपसी त विघटन गर्दै हुन्छ।
त्यो कसैले भन्यो होला, मनोगत ढङ्गले बस्यो होला, होइन?
नेताहरूले भनिसक्नु भयो त धेरै जसोले।
कुन नेताले भन्नुभयो? कुन नेताले भन्नुभयो? हाम्रो पार्टीका नेताहरूले भन्नुभयो?
शेरबहादुर कुँवरजी तपाईँलाई थाहा छैन भने तथ्याङ्क बाहिर आइसक्यो।
हाम्रो पार्टीका नेताहरूले भन्नुभयो? हाम्रो पार्टीका कुनै केन्द्रीय सदस्यले भन्नुभयो?
एमालेका नेताहरूले भने एकीकृत समाजवादी अब सक्यो, समाप्त हुन्छ, पतन हुन्छ।
अब एमालेका नेताहरूले, एमालेका नेताहरूले यो समाजवादी ठिक हो, यो जायज हो, यसले के अरे विद्रोह गर्न जायज हो, एमाले भन्छ। एमालेबाट त हामी विद्रोह गरेर आएका छौँ, जुन शक्तिबाट हामी विद्रोह गरेर आएका छौँ त्यही शक्तिले यो ठिक हो, यो एकदम राम्रो हो, यो अगाडि बढ्छ भन्छ। र 47 सालदेखि हेरौँ न पार्टी कुन अवस्थामा थियो। 49 सालको केन्द्रीय महाधिवेशनमा कति थियो पार्टी सदस्यता? अहिलेको समाजवादीको थियो? थिएन। 47 सालदेखि अहिलेसम्म त्यो नेकपा एमालेलाई बनाउनलाई कति रगत र पसिना खर्च भयो होला, एकैचोटि भुर्र भएको हो र। यो समाजवादी पार्टी पनि त्यही ढङ्गले बन्छ। त्यो एमालेलाई बनाउने नेतृत्व समाजवादीमा छ, हामी जस्ता कार्यकर्ताहरू छौँ।
तर आज एमाले पार्टीमा तपाईँहरूको छ नि प्रवेशको सम्भावना छैन भने ठोक्का गर्न सक्नुहुन्छ?
छैन, होइन, छातीमा हात राखेको छु नि त, फुट्दैन।
छातीमा हात राखेर भन्नुहोस्, पार्टी फुट्दैन।
किन फुट्छ पार्टी? के को लागि फुट्छ पार्टी?
तर 10जना मान्छे 18जनामा तपाईँको पार्टी छोडेर जाँदैछन्। 1 2 3 4 5 मा नाम भनिदिउँ,
10मा 1 काटिदिनुहोस् न शून्य हुन्छ, 10मा 1 काटिदिनुहोस् न शून्य हुन्छ, शून्य जान्छ।
झलनाथ खनाल तपाईँको पार्टी छोड्ने तयारीमा हुनुहुन्छ, एमाले प्रवेश गर्नुहुन्छ।
छोड्नुहुन्न, उहाँले छोड्नुहुन्न।
आज वामदेवले भनिसक्नुभयो म एमालेमा जान्छु भनेर।
वामदेव हाम्रो पार्टीको हुनुहुन्छ र? वामदेव त हाम्रो पार्टीमा हुनुहुन्न।
उहाँ त स्वतन्त्र जीवन बिताइरहनु भएको छ, उहाँलाई भन्ने छुट छ, उहाँलाई जानलाई पनि छुट छ।
अमरबहादुर थापा जाँदै हुनुहुन्छ एमालेमा,
छैन, गलत, एकदमै भरम, एकदम भरम, भरम हो एकदमै।
गलत।
कोही पनि जाँदैन। मैले भनिहालेँ नि, प्रतिनिधि सभामा 10 जना छौँ, 10 जनामा एकजना कटायो भने, एक अङ्क कटायो भने के हुन्छ? शून्य हुन्छ। त्यो शून्य जान्छ, अरू कोही पनि जाँदैन।
तर धेरै मान्छेहरू छ नि माधव कुमार नेपालसँग रुष्ट हुन्छन् क्या, रुष्ट पनि छन् पछिल्लो समय। उहाँको कार्यशैलीलाई लिएर उनीहरूको असहमति छ नि त। पार्टी अगाडि बढ्न सकेन, पार्टीमा राम्रो किसिमको वातावरण बन्न सकेन।
होइन, एउटा होइन, पार्टीमा त विचारको मन्थन हुन्छ, असन्तुष्टिहरू हुन्छन्, सन्तुष्टिहरू हुन्छन्, पार्टीमा वाद हुन्छ, विवाद हुन्छ, छलफल हुन्छ, संवाद हुन्छ, त्यसकै आधारमा एउटा निष्कर्षमा जाने कुराहरू हुन्छ। त त्यसैले माधव नेपालप्रति असन्तुष्टि राख्नु हुँदैन भन्ने पनि छैन नि। मान्छेलाई आफूलाई लाग्यो भने असन्तुष्टि पनि जाहेर गर्न सकिन्छ।
होइन, तपाईँहरू निकममा हुनुभयो किनभने तपाईँले छ नि पार्टी बनाउन सक्नु भएन, पार्टी फुटेको फुटै छ, फुटको सङ्घारमा तपाईँको पार्टी पुग्यो, जुनसुकै बेला पनि तपाईँको पार्टी फुट्न सक्छ।
असन्तुष्टिको बाटो एउटा हो, विभाजनको बाटो अर्को हो कि। हजुर, फुट्दैन, फुट्ने कुरै आएन नि। मैले अघि भने नि, कुनै आधार बिना फुट्छ र पार्टी? हिजो हामी नेकपा एमालेबाट किन फुट्यौँ? किन हामीले एउटा नयाँ पार्टी गठन गऱ्यौँ? किन पुनर्गठनको हामी तयारी गऱ्यौँ? त्यति बेला त्यो पार्टीभित्र जुन खालको उतार चढाव थियो, जुन खालको दम्ब र अहङ्कारले त्यो पार्टीले नेतृत्व गरिरहेको थियो त्यो पार्टीलाई, त्यसकै विरुद्धमा हामी भएको होइनौँ। नीति विधि विधान केही पनि थिएन। अहिले पनि के छ र त्यहाँ देखिहाल्नु भयो नि, जे बोल्यो बोल्यो, जङ्गबहादुरले जे बोल्यो बोल्यो, कसैले प्रतिवाद गर्न सक्दैन, कसैले प्रत्युत्तर दिन सक्दैन।
तर आज केपी शर्माले सर्वैसभा नेता हुनुभयो नि त, कसैले प्रतिवाद गर्न पनि सक्दैन, सबैले चाकरी गर्नुपर्छ उहाँको।
त्यो त कति समयसम्म टक्छ। कुनै बेला नेपोलियन बोनापार्ट थिए, कुनै बेला बिस्मार्क थिए, कुनै बेला हिटलर थिए, उहाँभन्दा धेरै शक्तिशाली थिए, शक्तिशाली देशका थिए। के सधैँ टिके, आजीवन रहे? केही समयको लागि होला। त्यहाँ पनि त्यो सुनामी आउनुभन्दा अगाडिको सन्नाटा हुन्छ नि, त्यो हुनसक्छ। नेकपा एमाले भित्र धेरै लामो समयदेखि काम गरेका कार्यकर्ता छन्, नेताहरू छन्। लोकतान्त्रिकरण गर्नको लागि धेरै मेहनत गरेका नेताहरू छन्। तर सधैँ एकदमै सहेर बस्लान्, सबै ठुल्ठुलो हेरेर बस्लान् भन्ने छ र छैन।
तर तपाईँ छ नि आजको दिनमा जनतालाई साक्षी राखेर भन्नुहोस्, शेरबहादुर कुँवरजी अन्यलमा पर्नु भएको छ नेताहरूको कारणले, होइन, नेताहरूको कार्यशैलीको कारणले। एकीकृत समाजवादी अब नफुटे पनि त्यहाँ धेरै सांसदहरू बस्न सक्ने अवस्थामा छैनन्। त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
मान्दैन, त्यो गलत, त्यो गलत भने कि जे कुरा गलत हुन्छ त्यो कुरालाई मान्ने कुरा आएन।
मान्दिनँ। कसरी गलत हो? सांसद धमाधम छोड्दैछ एकीकृत समाजवादी,
एकजना छोडिया छ, एकजनाले छोड्छु भनेको छ, एकजनाले छोड्छु भनेको छ, होइन होइन, एकजनाले छोड्छु भनेको छ, भनेको छैन।
छोड्दैछन्, बाहिर आइसक्यो नामहरू। मेटमणि चौधरीले भन्नुभएको छ म पनि छोड्न सक्छु।
मेटमणि कहाँ भन्नु?
मेटमणिजीले छोड्नुहुन्न एमाले, एमाले छोडेर आउनु एकीकृत समाजवादी छोड्नुहुन्न।
मेटमणि जस्तो त्यत्रो एकदम कडा बोल्ने मान्छेले कहाँ छोड्छु भन्छन्? त्यत्रो कडा प्रतिवाद गर्ने मान्छेले छोड्छु भन्छन्? भन्दैनन्। छोड्नुपर्ने कुनै कारण छैन। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी एक ढिक्का छ, एक ठाउँमा रहन्छ, यसमा कसैले शङ्का नगरे हुन्छ। कसैले त्यो पार्टी फुट लागि फेरि त्यसलाई
होइन, मन्त्रीहरूलाई फिर्ता बोलाउनु भयो, प्रधानमन्त्री बर्खास्त गर्नुभयो भने के हुन्छ त्यतिखेर?
अब मन्त्रीले फेरि
मन्त्रीहरू हटाइदिनु भयो प्रधानमन्त्रीले,
त्यो त उहाँको अधिकारको कुरा हो, होइन होइन।
त्यसमा तपाईँहरूको सहमति विमति के रहन सक्छ?
अब उहाँले हटाउनु भयो भने त्यसको कुनै औषधि छैन। त्यही ढङ्गको निर्णय गरौँला, त्यही ढङ्गले प्रतिवाद गरौँला, त्यही ढङ्गले रणनीति बनाउँला। तर त्यो पो सम्भावना पनि छैन अहिले, किनकि त्यो सम्भावना छैन।
त्यो सम्भावना छैन।
नेकपा एक नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी केन्द्रमा मात्र होइन, प्रदेशमा पनि प्रभाव राख्छ। केन्द्रमा हामीले हलचल मात्र गऱ्यौँ भने बागमती सरकार ठिक छ, प्रचण्डजीको गण्डकी सरकार ठिक छ, लुम्बिनी सरकार ठिक छ, धेरै ठाउँमा भूकम्प जान्छ। यसैले कसैले आकलन नगरे हुन्छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भनेको सामान्य हो, केही पनि छैन, यसको होस पनि छैन, यसको शक्ति पनि छैन, यसको प्रभाव पनि छैन भन्ने ढङ्गले कसैले हामीलाई ननिहाल्दा हुन्छ। हामी आफ्नो ठाउँमा दृढ छौँ, हामी आफ्नो ठाउँमा सशक्त छौँ र यो पार्टीलाई जोगाउनको लागि, यो पार्टीलाई बलियो बनाउनको लागि, यहाँभित्र केही समस्याहरू छन् भने ती समस्याहरूलाई पनि हल गर्नको लागि हामी लागिरहेका छौँ, तयारी छौँ। त्यसैले यो बाहिर जो हल्ला आयो, एक ठाउँमा पहिरो जाने बित्तिकै अरू ठाउँमा पहिरो जान्छ, एक ठाउँमा ढुङ्गा खस्ने बित्तिकै अर्को ठाउँमा
तर पनि तपाईँको पार्टीभित्र पहिरो गयो भने के हुन्छ त्यतिखेर? के गर्नुहुन्छ? पहिरो गयो, अब
होइन जाँदैन, पहिरो गयो।
गयो, तपाईँले भनेर हुँदैन नि त।
होइन,
मान्छेहरू छुट्टे, सँगै बस्न चाहेन, सांसदहरूको असहमति छ उपेन्द्रसँग।
मैले नभनेर होइन, जाने आउने मान्छे छन् नि त। नेकपा एमालेबाट पनि हामी छुटेर आएका होइनौँ र, अरू पनि आइरहेका छन् नि, अरू अरू पार्टीबाट पनि आउने जाने क्रम त जारी छ नि। आउने जाने त एउटा राजनीतिमा भइरहन्छ।
त्यसलाई ठुलो मान्नु त हुँदैन नि। इच्छा लागेको मान्छे जान्छ, इच्छा लागेको मान्छे आउँछ। तर हाम्रो संसदीय दलमा त्यस्तो कोही पनि जाँदैन। त्यो संसदीय दलबाट टुक्रिन्छ अनि हामीलाई फाइदा पुग्छ, त्यो पार्टी हुन्छ खतम हुन्छ भनेर जो एकदमै झिनो आशा लिएर बसिरहनु भएको छ उहाँहरूलाई म चुनौती दिन चाहन्छु, त्यो केही पनि हुनेवाला छैन। नेपाल नेकपा एकीकृत समाजवादी अपरिपक्वहरूको पार्टी होइन। यो धेरै हन्ड्रेड ठक्कर खाएर धेरै लामो समयसम्म राजनीति गरेकाहरूको एउटा सङ्गम स्थल हो। त्यसैले हामी आफ्नो विगतको इतिहासलाई, आफ्नो विगतको अडानलाई, हामीले विद्रोह किन गऱ्यौँ, त्यो विद्रोहको पुष्टि गर्नको लागि र त्यो विद्रोहको औचित्य साबित गर्नको लागि हामी आफ्नो ठाउँमा अडिग भएर लागेका छौँ।
त्यसो भए अब तपाईँहरू सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्भावनामा पुग्नु भएको हो कि होइन? कति सम्भावना छ समर्थन फिर्ता लिने, मन्त्रीहरू सरकारबाट बाहिरिने सम्भावना कति छ?
अहिले हामीले त्यो बारेमा अहिले हामीले त्यो विषय होइन, त्यो विषयमा हामीले निर्णय गरेकै छैनौँ।
ठ्याक्कै व्याख्या नगरिकन होइन, छलफल त भइराखेको छ नि त, होइन?
अहिले सम्भावना छैन।
तपाईँले भनिदिनु ठ्याक्कै।
जबसम्म हामी अर्को निर्णयमा पुग्दैनौँ, जबसम्म अर्को बैठक गरेर हामी छलफल गर्दैनौँ, तबसम्म त्यो सम्भावना छैन। सरकारबाट बाहिरिने सम्भावना पनि छैन, पार्टी विभाजन हुने सम्भावना पनि छैन, पार्टीबाट सांसदहरू बाहिरिने सम्भावना पनि छैन। हामी जे छौँ, जहाँ छौँ त्यहीँ छौँ। यथार्थता यही हो
तर हाम्रो देशमा छ नि मेन पावर दलालहरूले धेरै दुःख दिएको छ नि, तपाईँलाई थाहा छ।
एकदमै।
तपाईँ त श्रममन्त्री भइसकेका व्यक्ति नि, तर खोइ त व्यवस्थापन गरेको?
हजुर, होइन त्यो व्यवस्था
जनताहरू पीडामा छन्, रोइरहेछन्, कराइरहेछन् शेरबहादुर कुँवरजी,
होइन, हामीले प्रयास पनि गरेको होइन।
खोइ त प्रयास, खोइ त उपलब्धि।
174 मेन पावरलाई कारबाही पनि गरिएको, शक्तिशाली व्यक्तिका पनि मेन पावर थिए। मेरै कार्यकालमा त्यो निर्णय हेर्नु होला, 174जना मेन पावरहरूलाई हामीले कारबाही गरेका छौँ, दण्डित गरेका छौँ, करोडौँ रुपियाँ हामीले ठगीबाट असुली गरेका छौँ, कैयौँ व्यक्तिहरूलाई समातेका छौँ, कैयौँ गलत गर्ने मेन पावरहरूमा छापा मारेका छौँ। हामीले आफ्नो कार्यकालमा कति नै थियो र? 3 महिना त चुनावमै गइयो, 2 महिना 28 दिन जति काम गरियो होला, त्यसमा पनि बिदा भइयो होला, फिल्डमा गइयो होला, होइन? त आफूले लागे पुगेसम्म प्रयत्न गरिएको। अब एउटा व्यक्तिको प्रयत्न कति नै हुन्छ र छोटो समयमा, तर हामीले प्रयत्न गरेका हौँ।
त्यसो भए ठ्याक्कै जहाँ जाँदै अहिलेको अवस्थामा छ नि केपी शर्मा ओलीलाई तपाईँहरूले छ नि कन्भिन्स गरेर गठबन्धन बलियो बनाउनको लागि उहाँलाई साथ र समर्थन दिनको लागि तयार छ एकीकृत समाजवादी?
होइन, हाम्रो चाहना भनेको होइन, हाम्रो चाहना के हो भन्दाखेरि जसरी वामपन्थीहरूको बिचमा एक खालको सामिप्यताको अवस्था आयो र हिजोको गठबन्धन भन्दाखेरि पनि सहमति असहमति थिए पार्टीभित्र, हाम्रा पनि सहमति असहमति थिए, तर हामी कम्युनिस्टहरू एक ठाउँमा उभियौँ, यसलाई एउटा एकताको माध्यम पनि बनाउँ।
ठ्याक्कै तपाईँको पार्टी
सधैँ कम्युनिस्टहरू फुट्छन् मात्र होइन, कम्युनिस्टहरू एकताबद्ध पनि हुन्छन् भन्ने सन्देश पनि दिउँ। र नेपालमा वामपन्थीहरूको एउटा बाहुल्यता छ, यो बाहुल्यतालाई कायम गर्नको लागि, पश्चिम बङ्गाल हुन नदिनुको लागि, विश्व कम्युनिस्टमा आन्दोलनमा जुन खालका धक्काहरू आएका छन् त्यसका सङ्केतहरू नेपालमा पर्न नदिनुको लागि हामी एउटा समीकरण गरेर जाउँ भन्ने जुन उद्देश्य र भावना लिएर आएका थिए नेताहरू, त्यो सोच बनाएका थिए, त्यो सोचलाई साकार पार्नको लागि हामी पनि अर्कैलाई नगरौँ, हामी पनि छुट्टिएर नजाउँ, अब होइन छुट्टिएर नजाउँ भनेर नै हामी सहभागी भएका हौँ।
हामी पनि गर्दैनौँ, किनभने आजको दिनमा छ नि जनताको भनाइलाई चाहिँ तपाईँले मान्नुभयो, जनताले छ नि साथ दिएको छ नि।
तर त्यो इमान्दारिता हुनु पर्यो होइन।
सुन्नु, जनताको चाहना अनुसार काम गरेन क्या, जनताको चाहना अनुसार।
जुन उद्देश्यको लागि हामी यो गठबन्धनमा सहभागी भएका छौँ त्यो उद्देश्य पुरा हुनु पर्यो, त्यो उद्देश्य अनुसार चल्नु पर्यो, त्यो उद्देश्यलाई पुरा गर्नको लागि अग्रसर रहनु पर्यो। त्यो नै हो। अब यहाँले भन्नुभयो जनताका सरकारका विषयहरूमा हो छन्, भूकम्प पीडितहरूलाई अहिलेसम्म केही दिएको छैन, राहत दिएको छैन। आज आगजनी भएका छन् ठाउँ ठाउँमा, आगलागीबाट धेरै मान्छेहरूको मृत्यु भएको छ, धनजनको क्षति भएको छ, त्यसलाई सम्बोधन गर्नु पर्यो। 76 सालदेखि बाढी पहिरोबाट पीडितहरू छन्, अर्को बर्खा आउँदैछ होइन, हिउँदको त्यस्तो कठ्याङ्दिँदो जाडोमा पनि मान्छेहरू खुला आकाशमा पनि बसिरहेका छन्। ती व्यक्तिहरूलाई पनि, ती जनताहरू पनि हाम्रा हुन्, तिनीहरूलाई पनि सम्बोधन गर्ने गरी अगाडि आउनु पर्यो।
त्यसो भए ठ्याक्कै तपाईँको पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिन्छ लिँदैन? अब सरकारबाट बाहिरिन्छ बाहिरिँदैन?
अहिले लिँदैन, अहिले तत्काल लिने स्थिति छैन होइन।
सम्भावना के छ भविष्यमा यदि गठबन्धन बिग्रियो?
भविष्यको कुरा होइन, देखिहाल्नु भयो नि नेपाल
आज प्रेम आलेले भन्नुभएको छ दीर्घ सुनारीलाई विश्वासको मत दिएन भने हामी सरकारबाट बाहिरिन्छौँ।
होइन, त्यो त्यति होइन, त्यसपछिको निर्णय गरौँला।
ठ्याक्कै भन्नु, सुदूरपश्चिम प्रदेशको कुरा गरेको सम्भावना के छ?
होइन पाउनुहुन्छ नि, किन नपाउनु नि?
दीर्घ सुनारीले पाउनु भएन भने, पाउनु भएन विश्वासमा एमाले दिएन भने,
एमाले दिन्छ नि, एमाले दिन्छ, यो 9 दिनभित्र विश्वासको मत दिन्छ।
अनि 9 दिनभित्र एमाले दिएन भने, तपाईँको विश्वास दिएन भने
यो हाम्रो विश्वास हो। अब दिए होइन, दिएन भने अर्को भएन भन्ने कुरा नगरौँ न।
अर्को गठबन्धन बन्न सक्छ?
अहिले हामी विश्वास गरौँ होइन, परिस्थिति अनुसार होइन विश्वासको मतकै कारणले बाहिरिने भित्रिने कुरा हुँदैन
तपाईँहरू सरकारबाट बाहिरिन सक्नुहुन्छ त्यतिखेर? होइन, विश्वासको मत पाएन भने। होइन, तपाईँको मुख्यमन्त्रीको छ नि अवस्थाको कुरा गर्दा, त्यहाँको परिस्थितिको कुरा गर्दाखेरि एमाले अहिले शर्तै शर्त राखेको छ।
होइन। उहाँको अवस्था भनेको बहुमत दीर्घ सोडारीजी मुख्य विश्वासको मत पाउनुहुन्छ, पाउनु भएन भने त्यो अर्कै कुरा हो नि, पाउनुहुन्छ, नपाउने त म सम्भावनै देख्दिनँ नि।
दीर्घ सोडारीजीले विश्वासमत पाउनु भएन भने, होइन पाउनु भएन भने के गर्नुहुन्छ?
किन भन्नुहुन्छ? के आधार छ कि त्यहाँ? नेकपा एमाले दीर्घ सोडारीलाई समर्थन गरेको छ, होइन?
होइन अहिले समर्थन गरेर विश्वासमत दिएन भने,
माओवादी केन्द्रले समर्थन गरेको छ, स्वतन्त्र सांसदले समर्थन गरेको छ। उहाँहरूको समर्थनबाट प्रदेश प्रमुखले उहाँलाई बोलाएर मुख्यमन्त्रीमा नियुक्ति गर्नुभएको छ, शपथ ग्रहण गराउनु भएको छ, होइन?
होइन विश्वासको मत प्राप्त गर्न सक्नु भएन, अल्पमत पर्नुभयो भने
कसरी हुन्छ? त्यत्रो पार्टीले एउटा लिखित दिएर हामी समर्थन गर्छौँ भन्ने पत्रै दिएर पत्रको आधारमा दीर्घ सोडारी मुख्यमन्त्रीमा नियुक्त हुने, अनि उहाँले विश्वासको मत पाउनुहुन्न भन्ने कुरामा विश्वास गर्छु न म। उहाँले विश्वासको मत पाउनुहुन्छ। अहिले सत्ता समीकरण तलमाथि केही पनि हुँदैन, यो अगाडि बढ्छ। अब भविष्यमा के हुने कसो हुने भन्ने कुरा त अब सत्तासीन
होइन माधवका नेपाललाई तपाईँहरू छ नि आजको दिनमा केपी शर्मा ओली प्रचण्डको बिचमा सहमति गराउन सक्नुहुन्छ, मिलेर जान सक्नुहुन्छ?
सकिन्छ नि, किन? अहिलेसम्म त मिलेकै छ, अहिलेसम्म त मिलेकै छ नि त, होइन?
तिनजना नेता अहिलेसम्म त मिलेको छैन, समस्या छ, द्वन्द्व छ, विवाद छ, मतभेद छ।
अहिलेसम्म मिलेको छ, होइन? होइन, यसो हो के, बात संवाद त भइरहन्छ, अहिलेसम्म मिलेकै छ। हामी सकारात्मक सोचौँ, मिलौँ भन्ने सोचौँ, होइन? नकारात्मक नसोचौँ। अब मिलेन, होइन?
मिलेन भने के हुन्छ?
मिलेन भने के हुने? त्यसपछिको घटनाक्रमले नयाँ परिस्थितिको सिर्जना होला, नयाँ ढङ्गले जाउँला,
त्यतिखेर तपाईँ पार्टी सरकारबाट बाहिरिन्छ।
होइन? बाहिरी भित्रिने कुरा त परिस्थिति जन्ने हो नि।
ठ्याक्कै परिस्थिति जन्ने कुरा गर्नु।
म त ज्योतिषी होइन नि, भोलि यसै हुन्छ भन्ने कुरा। नेपालको राजनीति नै ज्योतिषीले आकलन गर्न सक्दैन। 15 महिनामा 3 चोटि प्रधानमन्त्रीले के अरे विश्वासको मत लिनुभयो, 3 चोटि प्रदेश सभाहरू सरकारहरू उथलपुथल भए। अब कुनै ज्योतिषी यस्तो छैन कि यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा होइन। हामी त राजनीतिकर्मी हौँ, परिस्थिति जन्ने कुरा हो राजनीति भनेको त। जस्तो आउँछ त्यही फेस गर्ने हो। कसैले अँगालो मार्यो भने अँगालो मारेर जाउँला, कसैले माया गर्यो भने माया गरेर जाउँला, कसैले लात हान्यो भने हाम्रा पनि खुट्टा छन् लात हानौँला। के भएर ठुलो कुरा? राजनीतिमा भनेको त सहअस्तित्वको आधारमा राजनीति चल्ने हो, सहअस्तित्वको आधारमा पार्टी चल्ने हो, सहअस्तित्वको आधारमा सरकारमा सहभागी हुने हो, होइन? कसैले लात्तले हानेर कुनामा फ्याँक्छ भने अर्कोले एकदम प्रभु नमस्कार तुम शरण गर्नु जरुरी छ र? आवश्यक छैन नि।
Thank you so much शेरबहादुरजी, महत्त्वपूर्ण समय दिनु तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद, धन्यवाद।
नमस्कार।